समाचार।
नमस्कार, एनके समाचारको आजको विशेष अङ्क लिएर अब हामी उपस्थित छौँ। आज तपाईँहरूको साथमा छु म विश्व।
एनके समाचार।
दर्शकवृन्द, मतदान हाम्रो देशमा कुनै उत्सवभन्दा कम होइन। भारत एक लोकतान्त्रिक देश हो जहाँ प्रत्येक नागरिकलाई आफ्नो विचार अनि मत पोख्ने अधिकार छ। यहाँ एक नागरिक स्वतन्त्र भएर देशको निम्ति जिम्मेवार प्रतिनिधिको चयन गर्न सक्दछ र यसो गर्नु प्रत्येक नागरिकको कर्तव्य पनि हो। 25 जनवरी 1950मा भारत निर्वाचन आयोगको स्थापना भएको थियो, जसलाई वर्ष 2011देखि राष्ट्रिय मतदाता दिवसको रूपमा पालन गरिन्छ। यसको उद्देश्य भारतका नागरिकहरूलाई मतदाताको रूपमा उनीहरूको अधिकार अनि दायित्वहरूप्रति अवगत गराउनु हो। एक सशक्त लोकतन्त्रको निर्माणको निम्ति सबैले चुनावी भागीदारी गर्न महत्त्वपूर्ण बन्दछ। यसर्थ हरेक देशवासीले चुनावमा आफ्नो बहुमूल्य भोट दिन जरुरी छ, जसमा कि सुव्यवस्थित सरकार गठन होस् अनि देशको सतत विकास होस्। यही अभिप्रायले 18औं लोकसभा चुनावको दोस्रो चरणको मतदान आज दार्जीलिङ क्षेत्रभरि नै शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। विभिन्न मतदान केन्द्रहरूमा बिहान 7 बजेदेखि मतदान आरम्भ भएर बेलुकी 6 बजे मतदान प्रक्रिया सम्पन्न भएको छ। दार्जीलिङ क्षेत्रमा कुल मतदाताहरूको संख्या रहेको थियो 17,53,699, जसमा 8,78,148 पुरुष मतदाताहरू थिए। 8,75,599 महिला मतदाताहरू थिए भने 42 जना तेस्रो लिङ्गी मतदाताहरू थिए। दर्शकवृन्द, अब प्रस्तुत गरिरहेछौँ दार्जीलिङ क्षेत्रको विभिन्न स्थानहरूबाट एनके समाचारका विविध संवाददाताहरूद्वारा आजको मतदानमाथि सङ्कलित यो विशेष चुनावी रिपोर्ट।
देखिए, वोट भी पीसफुली होगा। इलेक्शन कैंपेन में टाइम में भी दार्जिलिङ का मतलब इतिहास हो गया कि एक एफआईआर भी नहीं हुआ, एक झमेला भी नहीं हुआ। आप लोग भी मालूम है, आप लोग जब भी जर्नलिज्म करते हैं, सो एक दार्जिलिङ के लिए एक नया आयाम है। सो वोट भी आप देखा है, मतलब एकदम आराम से होगा, कहीं झमेला नहीं होगा, कहीं दंगा नहीं होगा। तो आदमी का अपना सोच से वोट डाल रहा है। नहीं, ये देखिए, ये पहले से मतलब बीजेपी वाला पैसा के भर में वो लोग मतलब वोट खरीदने के लिए प्रयास करता है। बीजेपी का संगठन भी नहीं है, कार्यकर्ता भी नहीं, आपको मालूम है। सो हम लोग का माइंड सेट से लड़ाई है। वो लोग पैसा से जीतना चाहता है, हम लोग हमारा सोच विचार से जीतना चाहता है। सबके सामने इलेक्शन उसमें पकड़ लिया, पुलिस में एफआईआर हो गया, कंप्लेन हो गया, हम लोगों ने भी कंप्लेन कर रहा है। ये तो मतलब पूरा मीडिया लोग ही जान रहा है ना, ये एक्सपोज ही हो गया दो बार। तो इस बार पहाड़ का जीत होगा, निश्चित पक्का होगा, क्योंकि इन लोगों का देखिए ये माइंड सेट का अगेंस्ट में लड़ाई है। बीजेपी का संगठन नहीं है, कार्यकर्ता नहीं है, बूथ बसने का आदमी नहीं है, बट हम लोगों ने बीजेपी लाया था ना पहाड़ में, उस माइंड को हटाना है। अभी लाने वाला भी हम लोग ही थी, हटाने वाला भी हम लोग ही होना पड़ेगा, क्योंकि इतना 15 साल हो गया, कुछ भी तो नहीं हुआ पहाड़ के लिए। अभी तक झमेला ही नहीं हुआ, फिर भी थोड़ा थोड़ा बहुत किधर कुधर कंप्लेन हो रहा है, जो प्रोसेस में कंप्लेन हो रहा है, जो झमेला में नहीं।
तो वोटिङ प्रोसेस?
हाँ, वोटिङ प्रोसेस में कोई मतलब कहीं कहाँ लाइट नहीं है तो बोल रहा है, कहीं डिले प्रोसेस हो रहा है बोल रहा है, कहीं ज़्यादा सीआरपी लोग ज़्यादा एक्सेस कर रहा है कि मोबाइल अंदर नहीं लाना, उन लोग खुद का नियम कानून बना रहा है। तो ऐसा तो कहीं भी नहीं है, खुद का मोबाइल तो जहाँ भी कैरी कर सकता है। सो बोल रहा है बैग अंदर डालो, मोबाइल अंदर करो, ये लोग किसी किसी बूथ में ऐसे कर रहा है, लेकिन ये नियम का अगेंस्ट है, उसके हम लोग कंप्लेन कर रहा है।
ये तो आपको क्या
देखिए, ये तो शाम तक ही मालूम पड़ेगा कितना पर। सुबह का में वोटिंग बहुत अच्छा चल रहा था, अभी ब्रेकफास्ट का टाइम हो गया, थोड़ा कम हो रहा है, लंच का टाइम होता है, लेकिन रात जाते सब एक्चुअली ये राइट का वोट है, सब डालने आता है वोट।
एनके समाचार।
सामने से लीजिए। वो तो अंदर जाकर कैमरा बिगाड़ दिया।
এদিকে চলে এসো, আমার কাছে চলে এসো, আমার কাছে এসো না।
तो आने का बाद में करेंगे ना। सबैभन्दा पहिला त हजुरहरूको च्यानललाई एकदमै धन्यवाद दिन चाहन्छु र हाम्रो यो 18औं लोकसभा चुनावमा जुन प्रकारले आज हामीले एक्साइटेड छौँ, सम्पूर्ण पहाड तराई डुवर्स नै एक्साइटेड छौँ, किनभने योपालि हामीले एकदमै हाम्रो एउटा चुनौतीपूर्ण एउटा विषय छन्। यो चुनौतीपूर्ण विषय भएकोले गर्दाखेरि हामीले एउटा गम्भीर प्रकारले लिएर काम गरिरहेका छौँ र हामीलाई जहाँसम्म लाग्छ हामी गएको 2019को जुन चाहिँ रिजल्ट थियो त्योभन्दा मार्जिनमा अलिकति तलमाथि होला, तर हामी अवश्य विजय गर्छौँ। किनभने मान्छेले अब मन मनमा हेर्दै हेर्दैमा के अरे बीजेपीलाई भोट जिताउने मन बनाइसकेका छन्, राजु बिष्ट भाइलाई मन बनाइसकेका छन् जिताउने। त्यसले गर्दाखेरि हामी सबै नै गाउँघर सहर बस्तीहरू नै सबै नै लागि परेका छौँ।
एनके समाचार।
नमस्ते। यहीँ है मेरो। छिरिङ दिदी, उहाँको उयो थियो, स्लिप थियो। अलिक अगाडि जाउँ।
आमा बाबाले यहीँ हालेपछि
179 है सर।
त्यही त हुन्छ।
फिमेल उधर लाइन लगाइए, आप इधर लाइन।
यो एउटा औपचारिकता मात्र हो। चारैपट्टि चुनावलाई हामीले चुनौती लिएरै लडेको छौँ। यो जिटिएको चुनाव होइन है, राज्य सरकारको चुनाव होइन, यो विकास र माटोको चुनाव होइन, यो बाटोको चुनाव, यो माटोको चुनाव हो। दिल्लीमा एउटा सरकार बनाउने चुनाव हो। गोर्खाको सपना र गोर्खाको एसपिरेसन जो जो कुराहरू गर्छौँ हामीले, यो ठुलो चुनाव हो। नरेन्द्र मोदी साहबलाई एउटा फेरि पनि एउटा देशको जिम्मेवारी दिने, जुन प्रधानमन्त्रीले गोर्खाको सपनामाथि योपालि काम गर्छु भनेर हामीलाई आश्वासन दिएको छ र त्यो चुनाव हो। र जनता जागरुक छ, पहाडको जनता कन्सियस छ है, भोटर्सहरू धेरै कन्सियस छ र हो अलिकति अलिकति पर्सेन्टेज अब फर्स्ट जुन ट्रेन्ड आयो अहिले 36% मात्र भइराखेको छ, तर अब बिस्तारै बिस्तारै बढ्दै जान्छ। दिनले पनि प्रकृति देवताले पनि साथ दियो। तर यो जुन दिन 4 तारिक यो मतपेटी खोलिँदा एकदमै हामीले बहुसङ्ख्याले बहुमतले 2019 भन्दा पनि ठुलो मार्जिनले हामी जित्ने एउटा आशा राखेको छौँ। इन्डियाभरि बीजेपी र एनडिए अलायन्सको 400 पार हुने एकदमै हामी आशावादी छौँ। र दार्जिलिङमा पनि यो दार्जिलिङ लोकसभा सिट जो गोर्खाको एउटा केन्द्रबिन्दु हो, केवल यो राजु बिष्टलाई एउटा पार्लियामेन्ट्री सिट मात्र भएर गोर्खाको 101, 1.5 करोड गोर्खाजलाई अब प्रतिनिधित्व गरेर जाने एउटा सिट हो र यसमा गोर्खाको बहुसङ्ख्यामा विजय हुन्छ, हामी एकदम आशावादी छौँ यसमा।
एनके समाचार।
नमस्ते, नमस्ते। सन्चै हुनुहुन्छ? भोट हाल्नुभयो? नमस्ते। लु, अब भुइँमा राखेर अलिकति अगाडि मात्रै।
बिस्तारै खुट्टा उयो गर्नु ल, माथि गर्नु है। ल। यहाँ ऊ रड छ, रड। बोल्नु, आमा, रड छ यहाँ। रड छ यहाँ।
अलिक माथि गरिदिनु।
Thank you, sir.
हुन्छ।
Thank you, thank you.
नहीं, एकदम पीसफुल और पीसफुल, शांतिपूर्वक। और दार्जिलिङ ये है, इलेक्शन आता है जाता है, लेकिन इलेक्शन मतदान के दिन के बाद पार्टी का डिफरेंट डिफरेंट पार्टी, डिफरेंट जाति, डिफरेंट रिलीजन, हम लोग 26 तारीख के बाद एक ही साथ एक गोरखा समाज और इंडिया का नागरिक की हैसियत में हम लोग जिएगा। इसलिए I am very happy, peaceful polling है, सब दाजु भाई है, अपना अपना पार्टी है। आज से उधर हम लोग एक साथ होके दार्जिलिङ का सब गोरखा लोग, अन्य जाति का लोग एक होके इंडिया का नागरिक जैसे हम लोग आगे बढ़ेगा।
रिजल्ट का उम्मीद कितना है?
नहीं, देखिए, थिंकिंग है, क्योंकि बीजेपी का हम बोल रहे हैं, बीजेपी और टीएमसी का ऐसा माने आधार नहीं है ना। आधार होने था तो हम उधर ही होता था। हम लोग का जाति का मांग हो, जाति का अच्छा डेवलपमेंट हो, वो नहीं था तो उस साइड ही होता था। हम ये दार्जिलिङ क्षेत्र और दार्जिलिङ का बहुत हृदय से हम प्रेम करते हो। सो जो पार्टी, नेशनल पार्टी हम लोग का ये क्षेत्र का लिए अच्छा काम करता होगा, वो उधर कैंप में होता था। 21-19 में भी ये गला राजू बिष्ट और नीरज जिम्बा के लिए ये गला खराब किया था, लेकिन इस बार आदर नहीं है, सो वो छोड़ दीजिए। अभी 26 तारीख है। I wish all the voters well. सब वोटर्स को I wish them a peaceful polling and कल से 27 तारीख से फिर हम लोग सेवा के कार्य में स्टार्ट करेगा।
एनके समाचार।
फर्स्ट भोट त होइन होला? फर्स्ट भोट हो?
तिम्रो फर्स्ट हो र? कहाँ हो? फर्स्ट त ठिकै।
होइन, मैले पहिले योभन्दा पहिला हालेको?
अस्ति पञ्चायत।
ए,
त्यति बेला हालेको। यो फर्स्टै भयो नि, होइन?
होइन, सेकेन्ड हो नि त।
दुईपल्ट भइसक्यो नि।
फर्स्ट हाल्नेको चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त।
हजुर, एक्सपिरियन्स है।
हालेको? तिमी पनि हालेको पहिला?
के हो त, कति तिनवटा पो होला त है। तिनवटा चारवटा भयो।
अन्त सानो सानोहरू पनि के छ? भोट हाल्नुभयो?
हजुर।
तपाईँको नाम के हो?
मेरो बिन्दिया तामाङ।
बिन्दिया तामाङ। तपाईँले यहाँ यो कुमालटारको बुथमा हाल्नुभयो कि, कस्तो अनुभव भइरहेको छ? के लाग्छ कि तपाईँ यो भोट हाल्नु आफ्नो अधिकार हो होइन, र के भन्न चाहनुहुन्छ यसबारे, के मेसेज दिनुहुन्छ?
हजुर, यो अब आफ्नो है अधिकार हो, अब सबैले अब हालिदिनु है, त्यही हो भन्न सक्छु।
तपाईँले जसलाई मतदान गर्नुभयो नि, कतिको निश्चित हुनुहुन्छ उहाँको जितप्रति?
हजुर। हजुर, अब हजुर, एकदमै खुसी।
हजुर।
अब मैले जुन जसलाई अब उयो गरेँ है, हालेँ, त्यो चाहिँ अब जित अब भयो भने चाहिँ म एकदम खुसी।
धन्यवाद।
Thank you.
मेरो नाम राहुल छेत्री।
कस्तो अनुभव भइरहेछ, कस्तो लागेको छ?
खै अब कस्तो भन्नु अब।
भोट हाल्दाखेरि?
अब राम्रै राम्रै लागिरहेको छ।
तपाईँले जसलाई पनि भोट हाल्नुभयो, कसैलाई पनि भोट हाल्नुभयो होइन, उहाँले जित्छ भन्ने तपाईँ कतिको निश्चित हुनुहुन्छ, कतिको कन्फिडेन्स हुनुहुन्छ?
हजुर।
अब जित्छ भन्ने त अब कन्फिडेन्ट नै छ, कन्फिडेन्ट नै छ।
अनि तपाईँ
अब कस्तो भन्नु, अब राम्रै लागिरहेछ नि, राम्रै लागिरहेछ।
प्रथमपल्ट लोकसभा चुनाव
एक्साइटमेन्ट त थिएन।
थिएन?
थिएन।
किन होला?
अब मलाई त्यस्तो इन्ट्रेस्ट छैन, यस्तो उयोहरूतिर। अब भोट आयो हालिदिएँ, अब भयो, त्यति हो। अब भोट आयो होइन, अब जो अब आफ्नो उयो मनपर्छ हालिदियो, भयो। त्यस्तो त गरेन।
कसैले पनि प्रेसरहरू गरेन?
त्यस्तो त गरेन।
तपाईँ आफ्नो इच्छाले, स्वेच्छाले?
हजुर, हजुर।
तपाईँले कहाँनिर, कुन ठाउँमा हाल्नुभयो भोट? अनि कुन चाहिँ तपाईँको बुथ कहाँनिर? माल्टा?
हजुर, दबाईखेती, दबाईखेती।
तपाईँको घर चाहिँ दबाईखेती?
हजुर।
हजुरआमा नमस्ते। तपाईँ आफ्नो एरिया घुम्नु हुँदैछ अघि, कहाँ कहाँ घुम्नुभयो र कस्तो तपाईँले देखिराख्नु भएको छ, के कस्तो, केही समस्याहरू अथवा केही कम्प्लेनहरू केही छ कि जानकारी गराइदिनु।
नमस्ते। नमस्कार। र विशेष गरी म आफ्नो इलाका, म श्रीमती कल्पना प्रधान, पङ्खाबारी अम्बोटिया लङभ्यू समष्टि म कार्यकारी सभासद र म अहिले मेरो इलाका, मेरो समष्टिभरि नै बुथहरूमा घुम्दै आइरहेकी छु र सबै ठाउँ नै खुबै उत्साहपूर्वक मैले आफ्नो भोट कास्ट भइरहेको मैले देखेँ, मतदान दिन आइरहेको छ र सब ठाउँमा शान्ति, एकदमै राम्रो लाग्यो मलाई, एकदमै राम्रोसँगले। म प्रायः अहिले गाडीधुराको तिनवटा बुथ, त्यसपछि दुधिया, त्यसपछि लङभ्यू बन्दखेती, लङभ्यू बरबटिया, कोठी डाँडा, त्यसपछि भेलाकोप अनि पङ्खाबारी हुँदै हुँदै मकैबारी फ्याक्ट्रीमा पनि गएर अहिले आएर अम्बटेमा आइपुगेको छु। अम्बटेको सिरिसेसम्म म आइपुगेर अब म बसेरीमा जाँदैछु। एकदमै राम्रो उत्साहपूर्वक जनताले हाम्रो आदरणीय जति पनि हाम्रो नागरिकहरू छन्, दाजुभाइहरू, दिदीबहिनीहरू, सबैले उत्साहपूर्वक शान्तिपूर्वक मतदान गरेको मैले पाएँ।
तपाईँले भोट हाल्नुभयो?
मैले हालेँ, मैले भोट हालेँ मेरो आफ्नै पहिलो कुमारीमा।
अनि जितप्रति कतिको निश्चित हुनुहुन्छ?
जितको लागि एकदमै म निश्चित छु, एकदमै निश्चित छु। जति हामीले किन निश्चित छु भन्दा हामीले जुन प्रकारले विकास गरेका छौँ, प्रत्येक ठाउँमा नै केही न केही, केही न केही हामीले विकास गरेका छौँ र त्यो विकासलाई हेरेर पनि अनि हाम्रो अध्यक्षको श्रीमान अनित थापाज्यूको सोच, उहाँको जुन कर्म हेरेर पनि अब मानिसले चाहिँ अब दिन्छ भन्ने मलाई पूर्ण आशा छ। यदि इमान्दारितापूर्वक नै सबले दियो भने 100% हामी निश्चित छौँ। तर हाम्रो जनता पनि इमान्दारी नै छ मलाई लाग्छ। म यही नै भन्न चाहन्छु, सम्पूर्ण मेरो समष्टि पङ्खाबारी, अम्बटिया, लङभ्यू लगायत सम्पूर्ण पहाडभरिकै महानुभावहरूलाई, हाम्रा नागरिकहरूलाई यही भन्न चाहन्छु, यो आगामी काउन्टिङसम्म एकअर्कामा भनाभैरी नहुने। यो डेमोक्रेटिक कन्ट्री भारत एउटा विशाल गणतान्त्रिक देश हो र सबैको आफ्नो आफ्नो मत दिने अधिकार छ र दिइरहेको छ। भोलिको दिनमा उसले केमा हाल्यो, उसले केमा हाल्यो भनेर हामी अशान्ति नगरौँ। आफ्नै परिवार हो, आफ्नै गाउँले हो, सबै एकअर्कामा दुःख सुखमा काम लाग्छ र कसैले पनि अशान्ति नगरिदिने, जो हुनु भइहाल्यो, आगामी काउन्टिङसम्म पनि झगडा नगरिदिने, शान्तिपूर्वक बसिदिने। अनि पछि काउन्ट भइसकेपछि पनि जित र हार त हुन्छै हुन्छ होइन, र हार्दा पनि हामी अत्तालिनु भएन, जित्दा पनि हामी मात्तिनु भएन भन्ने हाम्रो अध्यक्ष महोदयले बार बार भन्नुहुन्छ। यही कुरालाई सम्पूर्ण महानुभावहरूलाई म यही रिक्वेस्ट आह्वान गर्छु, शान्तिपूर्वक हामीले धैर्य धारण गरेर आफ्नो कर्मपट्टि लागिरहने यही नै आह्वान गर्छु।
एनके समाचार।
समष्टिमा त प्रायः सबैतिर राम्रै रिपोर्ट छ, तर यो विशेष गरी यो 24/215 स्प्रिङ साइडको यो फ्याक्ट्री अफिसमा चाहिँ यो बिहानदेखि नै एकदमै ढिलो भएको कारणले गर्दा चाहिँ विशेष ढिलो चाहिँ कसरी भयो भने इभिएम मेसिन सठिक चलिरहेको छ, तर जति पनि भित्र काम गर्ने प्रेसाइडिङ अफिसरदेखि जति पनि उहाँहरू चारजना आउनुभएको थियो र कसैलाई नाम भन्दाखेरि पनि नाम पनि अलिक ढिलो सुन्ने, त्यो लेख्नुमा भोट हाल्नु जानेलाई बरु सकसक लागेर आफै लेख्छु भनेको जस्तो हुन्छ, तर उहाँहरूले ढिलो गरेर लेख्ने, त्यो भएर चाहिँ एकदमै ढिलो। र हामीले बिडिओ सरदेखि सर एसडिओ सरलाई पनि हामीले कम्प्लेन गऱ्यौँ। कम्प्लेन गर्दा एडिसनल उहाँहरूको जसले चाहिँ ढिलो गर्दैछ उसको एडिसनल एकजना स्टाफ पठाइदिनु भयो र उहाँहरू आएर अलिकति केही मात्रामा अहिले छिटो भएको जस्तो छ। र पनि अहिले करिब तपाईँको 5 बज्नु 10 मिनट छ, अहिलेसम्ममा त 600 भोट कास्ट भयो होला। हाम्रो टोटल चाहिँ 1104 भोटर्स हो। यसमा अब तपाईँले 75% कास्ट हुन्छ भने अहिले 550, 600 भोट चाहिँ अहिले खसिसक्यो। हाम्रो 29 नम्बर समष्टिमा चाहिँ जम्मा 19वटा बुथ छ, जस्तो 10वटा वार्ड छ, 10वटा वार्डमा 13वटा बुथ छ र गिद्धेपहाड घयाबारी 1मा 5वटा बुथ छ र यहाँ स्प्रिङ साइड कर्बिया लगाएर एउटा बुथ छ। गर्दाखेरि टोटल 19वटा बुथ हो। 19वटा बुथमा प्राय प्राय हामीले रिपोर्ट सङ्कलन गर्दाखेरि सबैतिर राम्रै प्रकारले भइरहेको छ। ढिलो भएको चाहिँ स्प्रिङ साइड यो फ्याक्ट्री अफिसको 24/215 बुथ चाहिँ यो चाहिँ ढिलो भइरहेको छ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन टिएमसी पार्टीले जुन क्यान्डिडेट दिएको हाम्रो गोपाल लामा सर छ, उहाँलाई हामीले समर्थन गरेको हो है। र हाम्रो गोपाल लामा सरको जित आजको जुन एउटा वातावरण हेरेर हामी निश्चित छौँ कि हाम्रो जित चाहिँ निश्चित छ भनेर चाहिँ हामी एकदमै विशेष गरी हाम्रो त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हाम्रो विकास नै हाम्रो मुद्दा हो। र अहिले वर्तमान हाम्रो अर्को कुरो हामीले यहाँ के देखा पऱ्यौँ भनेदेखि हाम्रो क्षेत्रीयता हामीले बचाउनुपर्छ भन्ने अर्को मुद्दा हामीमा छ। र यहाँनिर अन्य पार्टीहरूले आफ्नै 3-4वटा पार्टीहरू, 5वटा 6वटा पार्टी मिलेर एकजना क्यान्डिडेटलाई सघाइरहेको छ भने त्यो भित्र पनि झन्डाको झगडा र राष्ट्रिय पार्टीहरूले हाम्रो क्षेत्रीय पार्टीको झन्डाहरूलाई छोपिरहेको त्यही गठबन्धनभित्र पनि हामीले देख्यौँ। तर हाम्रो चाहिँ टिएमसी पार्टीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कहिले पनि क्षेत्रीयता बचाउनुमा हामीलाई त्यस्तो अवहेलना कहिले पनि गरेन र हाम्रो टिएमसी पार्टीको सुप्रिमो ममता ब्यानर्जीले हाम्रो क्षेत्रीयता बचाउनुपर्छ भन्ने उहाँले हामीलाई सहयोग गरेको जस्तो भान भयो र हाम्रो प्रथम मुद्दा चाहिँ हामी क्षेत्रीयता बचाउनुपर्छ भन्ने छ र हामी एकदम अडिग छौँ, हामी क्षेत्रीयता हामीले बचाएको छौँ। खरसाङ क्षेत्रको मात्रै कुरा गर्दाखेरि यति शान्ति गणतन्त्र माहौल यो यति राम्रो पहाडमा शान्ति आएछ भनेर चाहिँ हिजोसम्म पनि खरसाङ थानासँग सम्पर्क राख्दाखेरि पनि एउटा सिम्पल एउटा मात्र एउटा एफआइआर पनि दर्ज भएको छैन भन्ने कुरो पनि हामीले सुन्न पायौँ भनेदेखिलाई कति शान्ति र शान्त वातावरणमा यो चुनाव भइरहेको छ। हामी एकदमै शान्ति भएकोमा हामी खुसी छौँ अनि हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूलाई पहाडमा शान्ति फर्काइ ल्याएकोमा हामी उहाँलाई मुरी मुरी धन्यवाद दिँदछौँ।
एनके समाचार।
खाना त हामी हिँडेको थुप्रो छ।
योपालि चाहिँ अब के भन्दाखेरि चाहिँ अब सबैले होइन बुझिरहेको छ के हो कसो हो, तर पनि योपालि अलिक सोचेर हाल्नु पऱ्यो। अब हाम्रो एमपी भोट हो होइन। योपालि चाहिँ मेरो लागि चाहिँ अब हाम्रो जुन चाहिँ शिक्षा छ अलिक नयाँ भन्दाखेरि अब जुन चाहिँ त्यो पहिलाको जुन चाहिँ सोच थियो त्यसलाई चाहिँ हामी अगाडि लिएर जान्छौँ भन्ने चाहिँ राखिरहेको छु।
ए होइन, योपालि चाहिँ के लाग्छ भने सोसियल मिडिया होइन, अन्त तपाईँहरू जस्तो जर्नलिस्टहरूले गर्दाखेरि चाहिँ अब हामी युवा मात्रै होइन, अब पहिलाको इलेक्सनहरूमा चाहिँ बुढोपाका पुरानो जेनेरेसनलाई थाहा हुन्थ्यो इलेक्सन के हो, कुन चाहिँ पार्टी के हो भनेर। तर योपालि अब तपाईँहरूले पनि राम्ररी कभर गरिदिनु भएको छ यो इलेक्सनमा होइन। अन्त हामी पनि सोसियल मिडियाको थ्रु चाहिँ युवाहरू चाहिँ सतर्क छ योपालि चाहिँ कि को नेता को हो, कुन चाहिँ पार्टी कस्तो हो, कसको मेनिफेस्टोमा के के लेखेको थियो, के लेखेको थिएन, हामीलाई योपालि याद छ। त्यही कारण हामी युवाहरू चाहिँ योपालि चाहिँ एकदम त्यो अन्धाधुन जहाँ पायो त्यही हाल्नु आएको छुइनँ। हामीलाई थाहा छ कहाँ हाल्नुपर्ने। अन्त हामी एकदम राम्रो होप, राम्रो आशासित नै हाल्नु आइरहेको छौँ कि हाम्रो भोटले के चाहिँ हुन्छ। हामी यहाँ घाममा उभिएर त्यसै हाल्नु आएको होइन। अन्त हामीलाई चाहिँ आशा छ कि केही पोजिटिभ हुन्छ हाम्रो देशमा, दार्जिलिङमा, अन्त खास गरी चाहिँ हाम्रो गाउँमा चाहिँ केही राम्रै हुनेछ भन्ने आशाले चाहिँ हामी आज भोट हाल्नु आएको छौँ।
त्यही छ दादा, जस्तो भन्नुभयो होइन, अस्ति पालि जस्तो मैले योपालि मेरो लोकसभाको इलेक्सनमा चाहिँ फर्स्ट भोटिङ हो होइन। अस्ति मैले तपाईँको पञ्चायत इलेक्सनमा दिँदा पनि अब हामीलाई त्यो त्यस्तो ज्ञान नै थिएन, त्यसले गर्दा अब त्यो नोटाहरूमै दबाइदिएको थिएँ होइन, किनभने अब हामीलाई कुनै पार्टी मन परेन थियो। तर योपालि चाहिँ अब जो सबै नेताहरू सबैजना एउटै हुन्छ होइन, पार्टी सबैजना त्यही हो। लास्टमा भोटको माग्ने भोट माग्न आउँछ, भोटपछि सबैजना लाग्छ, केही हुँदैन। जनता हामीलाई त हामीले सपोर्ट गर्छु होइन। त्यही योपालि चाहिँ हामीले अब सोच सम्झेर हाम्रो गाउँलाई, हाम्रो कमसेकम दार्जिलिङलाई, दार्जिलिङ कन्स्टिट्युसनमा के हुन्छ, दार्जिलिङको लागि चाहिँ कोही हाम्रो गोर्खाल्यान्डको मुद्दामा बोलिदिने चाहिँ कोही हाम्रो लागि उभिन्छ भनेर चाहिँ क्यान्डिडेटहरूलाई भोट हाल्दैछु। जो चाहिँ त्यो तपाईँको पब्लिक उयस जुन चाहिँ पब्लिक यिनीहरूको मिटिङ हुन्छ त्यसमा पनि बोल्नु नसक्ने क्यान्डिडेटलाई हामी भोट हाल्छ छैन। मान्छे पढेर त्यो गरेर केही हुँदैन, सबैजना होइन, सबै अब क्यान्डिडेट सबै राम्रो नै छ, तर हामी चाहिँ अब हेरेर चाहिँ अब जसले चाहिँ हाम्रो दार्जिलिङलाई अब उन्नति गर्नेछ उनलाई चाहिँ हामी चाहिँ भोट हाल्नुको लागि चाहिँ उभिनेछु।
नमस्कार। र विशेष यो तिनधारे महानदी समष्टिमा जम्मा यो चारवटा ग्राम पञ्चायत, यो चारवटा ग्राम पञ्चायतमा टोटल बुथ पोलिङ स्टेसन 22वटा हो। र 22वटाको अहिलेको ठिक 1:15 हुन लाग्यो है। 1:15सम्मको जुन एउटा मतदान एकदम एकदम राम्रोसँगले नै भइरहेको छ। कुनै पनि जग्गामा काहीँ त्यस्तो केही खबरहरू आउन सकेको छैन र भोट अफ पर्सेन्टेज पनि राम्रै हिसाबले नै गइरहेको छ, चलिरहेको छ। यसमा विशेषमा कति विगत इलेक्सनहरूभन्दा योपालि अलिकति टाढोबाट त्यति मान्छेले चाहिँ अलिकति आएको छैन। किनभनेदेखि यो अहिले मात्रै 1 बजीको टाइममा यति बेला नभए एकदमै भिड हुन्थ्यो। अब अहिले प्रायः जस्तो लेडिजको त लाइन यहाँ देखिँदैन है, 3-4 जना छ, जेन्ट्स यति छ। बिहान यहाँ अलिकति भिड थियो, बिहान मोटामोटी 5, 5:30देखि यहाँ लाइन लागेको थियो र 7 बजीदेखि सुरु हुँदाखेरि यसमा झन्डै मान्छेले 2 घन्टासम्म पर्खिनु पऱ्यो। र अहिले प्रायः जस्तो यहाँको स्थानीय बासिन्दाहरू जो जो भोटर्स छ है, उहाँहरूले आफ्नो मत खसालिसके पूर्वक भइरहेको छ। र यसमा सबै भोटर्सहरूले आफ्नो मत एकदम स्वेच्छापूर्वक प्रकट गर्ने एउटा मौका पाइरहेको छ, गरिरहेको छ उहाँहरूले। यसमा तपाईँको अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले है र अब यो हाम्रो जति पनि पहाड भेगमा हाम्रो मानिसहरूको बुनियादी समस्याको समाधानमाथि काम गर्दैछ। त्यसको अनुरूप नै ग्राम पञ्चायतमा हामीले बोर्ड गठन गर्न सक्यौँ र पञ्चायत समिति पनि गठन गर्न सकेको हो। र अब आज ग्राम पञ्चायत पनि हाम्रै छ, समिति पनि हाम्रै छ र त्यसलाई यसो नजरमा यसो फर्केर हेर्दाखेरि यो अहिले यो चुनावमा पनि अब हामी निश्चित रूपमा हामी जित्छौँ।
हजुर, यहाँ चाहिँ अब अहिलेसम्म त अब हामी शान्तिपूर्वकै यहाँ चुनाव भइरहेको छ है, र केही त्यस्तो उयो त भएको छैन, एकदम मध्यम वर्गमै जाँदैछ अहिले चाहिँ है। र बिहान चाहिँ अब एकदम भिडभाडै थियो, अहिले चाहिँ अब हल्का भइरहेको छ, तर मतदान त एकदमै राम्रै हुँदैछ। अब जितप्रति त हेर्नुहोस् है, अब त्यो त अब आशा त छ अब जित्छ भनेर होइन, अब त्यो कसरी भन्नु मैले पनि है, कन्फर्ममै अब एकदम जित्छै जित्छ भन्नु पनि अहिले सकिँदैन, किनभने अब यहाँ मात्रै जितेर भएन, सबै जग्गाबाट जितेको हुनुपर्छ है। र आशा चाहिँ छ अब जित्छ भनेर भाजपाले। हजुर, शान्तिपूर्वकै भइरहेको छ। त्यस्तो हाम्रो यहाँनिर पहिला पनि यहाँनिर अब जुनै पनि अब भोटहरू हुन्छ है, यहाँ यो हाम्रो यो 248 बुथमा चाहिँ एकदमै शान्तिपूर्वकै हुन्छ। हामी सबैजना मिलिजुली नै हामी चल्छौँ होइन।
एनके समाचार।
কালকে?
হ্যাঁ, কাল সকালে।
সকালে? সকালে।
त्यही चाहिन्छ हाम्रो।
आम जनताको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई यो चुनाव?
हामी यहाँ जन्मेको, यहाँ नेपाली बङ्गाली सब एकसँग ठिक छ, त्यस्तै छ हाम्रो। नानीहरू पनि छ, सब छ।
भोट हाल्नुभयो, भोट हालेर कस्तो महसुस गर्नुभयो? भोट मताधिकारको प्रयोग गर्नुपर्छ।
छैन न जम्ने एकदम आएर दिएर गएर।
कान कम्ती सुन्नुहुन्छ
कति वर्ष पुग्नुभयो?
मेरो 86 न 5 85।
हजुर। 85।
मलाई चिन्नुहुन्छ? सेन्ट जोसेफ।
हजुर।
हामी देशवासी भएर नागरिक
गर्नुपर्छ सबजना। हाम्रो यहाँ टाउनको, हामी यहाँबाट जन्मेको, यहाँदेखि त्यस्तो गर्नुपर्छ। किन हाम्रो बाबा फर्स्ट बङ्गाली खरसाङमा आएको हुनुभएको थियो, विभूतिभूषण ब्यानर्जी, फणीभूषण ब्यानर्जी। त्यहाँदेखि हाम्रा पछि त यहीँ स्कुल सब ठिक छ। तपाईँ राम्रो होस् स्कुल हेर्नु। म त अहिले हिँड्नु पर्दैन, नभए नानी लिएर कहाँ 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 जान्थ्यो पहिला। आजकल भोट एकदमै एकदम एक वान त्यो चाहिँ हाम्रो त्यो बिहानदेखि कति जान्छु के गर्छु गरेर यहाँ।
हुन्छ।
नमस्कार, म श्याम शेर्पा, 28 नम्बर समष्टिको सभासद। र विशेष हाम्रो 28 नम्बर समष्टिमा 19वटा बुथ पर्छ। त्यसमा 5वटा पञ्चायती क्षेत्र र 14वटा चाहिँ नगरपालिका क्षेत्रमा पर्छ। र आज हामीले प्रत्येक बुथको भ्रमण गऱ्यौँ है, र प्रत्येक बुथमा नै पायौँ कि सबैजनाले एउटा उत्साह जोससँग हाम्रो गोपाल लामाज्यूलाई भोट हाल्दै गरेको पायौँ। र हामीलाई एकदम कन्फिडेन्ट छ कि अब गोपाल लामाज्यूलाई अवश्य नै जित्नुहुन्छ, त्यो नि भारी मतले जित्नुहुन्छ। जसरी अहिले हामी यहाँ 6 नम्बरको बुथमा छौँ, 28 नम्बर समष्टि अन्तर्गत, यहाँ पनि एकदमै राम्रो भोट कास्ट भएको छ र प्रतिनिधिहरू जुन चाहिँ खटेर एउटा राम्रो रिजल्ट दिन्छु भन्ने उहाँहरूको सोचाइ छ। र मलाई अनुभव लाग्यो सबै बुथै हामी राम्रो मार्जिनले जित्नेछौँ। म समष्टिको 19वटै बुथ भ्रमण गरेँ र पञ्चायती क्षेत्र, नगरपालिका क्षेत्र र मल्टिपेट कमान र प्रायै क्षेत्रमा हामीले राम्रो मार्जिनले नै जित्नेछौँ। हाम्रो मल्टिपेट कमान क्षेत्रमा सायद कम्ती मार्जिनमा जित्छौँ, तर जित्नु चाहिँ जित्छौँ हामी। र नगरपालिका क्षेत्रको 14वटा बुथ पनि एकदमै राम्रो भोट कास्ट भएको छ। खरसाङ क्षेत्रमा अहिलेसम्म हामीले काहीँ पनि त्यस्तो केही खबरै पाइनँ। एकदम 100% शान्तिमय वातावरणमा जस्तो मिलेर चल्छ। जस्तो यो हाम्रो प्रजातान्त्रिक मोर्चाको टेबल छ नि, उतापट्टि बीजेपीको टेबल पनि छ, दुइटै टिम राम्रोसँग मिलेरै चल्दैछ र प्रायः बुथमा हामीले देख्यौँ सबैजना मिलेर नै चल्दैछ। र यसको श्रेय चाहिँ हामी जिटिए चिफ अनित थापालाई नै दिन चाहन्छौँ, कारणले पहाडमा शान्तिमय वातावरण ल्याउने उहाँ नै हुनुहुन्छ। होइन, यो अहिलेको जनताले तपाईँको रियालिटी बुझिसक्यो, हामी भावनामा बगेर राजनीति गर्नु हुँदैन रहेछ भन्ने चाहिँ सबैले बुझिसकेको छ। र यथार्थको राजनीति र यथार्थको राजनीतिमा चाहिँ यो हाम्रो डेभलपमेन्ट चाहिँ एकदमै सक्सेस भएको छ। प्रत्येकले आफ्नो क्षेत्रको विकासै खोज्दैछ र त्यसले गर्दा सबैले हाम्रै पार्टीलाई सहयोग गर्दैछ। विकास पनि भयो र एउटा चाहिँ पहाडमा जुन चाहिँ शान्तिमय वातावरण आयो, योले पनि हाम्रो बिजनेस गर्ने दाजुभाइहरूलाई एकदमै राम्रो फाइदा गइरहेको छ। टुरिज्महरू फस्टाइरहेको छ है। र जुन चाहिँ हाम्रो जिटिए चिफको पहलमा पञ्चायती राज फर्किआयो, पञ्चायत चुनावहरू भयो, पर्जापट्टाको इस्यु छ, धेरै कुराको समाधान हुँदैछ र त्यो सँगै विकास त हुँदैछ। तर सबैभन्दा ठुलो चाहिँ जुन चाहिँ शान्ति फर्केर आएको छ पहाडमा, सबैले शान्तिसँग आफ्नो लगानी गरेर गरी खाँदैछ, आफ्नो जीविका चलाउनु सक्षम भएको छ। र यो सब कुरो अब हेर्नुहोस्, स्टुडेन्टहरूले राम्रो पढाइ गर्नु सक्दैछ। अहिले राम्रो राम्रो एक्जामहरू, युपिएससी एक्जामहरू क्र्याक गर्दैछ हाम्रो स्टुडेन्टहरूले। त्यो केले गर्दा भन्दा यो पहाडमा जुन चाहिँ शान्तिमय वातावरण छ त्यसले गर्दा नै हाम्रो नानीहरूले राम्रो राम्रो एक्जामहरू पनि क्र्याक गर्दैछ। र हाम्रोलाई लाग्छ यसरी यही शान्तिमय वातावरण गयो भने हाम्रो क्षेत्र धेरै विकास हुन्छ।
एनके समाचार।
नमस्कार, तपाईँको नाम?
सुशीला प्रधान,
सुशीला प्रधान। कति नम्बर?
20 नम्बर, नयाँ बस्ती, म्युनिसिपालिटी।
20 नम्बर, नयाँ बस्ती, खरसाङ म्युनिसिपालिटीको है। तपाईँले भोट हाल्नुभयो?
आयो।
यो तपाईँहरूको बुथको जुन चाहिँ जाने बाटो रहेछ नि, यो त्यसको बारेमा के छ भन्नु?
हजुर, यो कति वर्ष भइसक्यो भोट हालेको, यहाँ हेर्नु न, यो बाटो त कस्तो प्रब्लम छ। अहिले बुढाबुढी ल्यायौँ, फाटक डाँडासम्म ल्याएर चाहिँ बुढाबुढीलाई फेरि डोराउँदै लानु पऱ्यो। सधैँ चाहिँ गाडी जान्थ्यो यहाँ बुथसम्मै, सजिलो हुन्थ्यो। बुढाबुढीको लागि चाहिँ पुरा प्रब्लम भयो आज।
बुढालाई प्रब्लम भयो नि।
हजुर, त्यो भन्दा
त्यो बाटो चाहिँ अब सम्बन्धित निकायले बनाइदियो भने इलेक्सनमा सजिलो।
हजुर, बुढाबुढीको लागि चाहिँ पुरै प्रब्लम भयो आज।
एनके समाचार।
के हो त घरभित्र पस्नुहोस् न।
एनके समाचार।
नमस्कार, गुड मर्निङ। आज यो 18औं लोकसभा चुनावमा मैले मेरो मत मेरो आफ्नो बुथमा आएर मतको एउटा अधिकार, मेरो अधिकार मैले पूर्ण गरेँ। यो चुनाव सम्बन्धीमा हामी पहाडको बीजीपीएम पार्टी लोकसभा चुनावमा टिएमसीका उम्मेदवार है हाम्रा गोपाल लामाको पक्षमा छौँ र मैले मेरो भोट उहाँलाई दिएँ। दार्जिलिङ शान्तिको निम्ति, पहाडको निम्ति म गर्वसाथ भन्छु, पहाड शान्तिको निम्ति दिएँ र सबैसँग यही अपिल गर्न चाहन्छु, बीजीपीएम पार्टी शान्ति चाहने र पहाडभरि शान्तिसँगले आज भोट होस् भन्न हामी चाहन्छौँ।
जितको लागि कतिको तपाईँहरू आशावादी?
जितको लागि 100% छौँ हामी, किनभने हामीलाई विपक्षीको जो लिडर छन् है, पुरानो एमपी, ढाँटेर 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 वाक्कै लाए। अनि अर्को नम्बर कुरा, हाम्रो पाउने अधिकार पनि उसले रोकिदियो, चारपट्टि गरेर रोकिदियो। हाम्रो 100 डेजको पैसा रोकिदियो, एनआरजिएसको पैसा रोकिदियो। पहाडमा आएर जहिले पनि आएर ढाँटेर कुरा गर्यो, संसदमा गएर पनि शून्यकालमा मात्र गोर्खाल्यान्डको कुरा उठायो है। हाम्रो निम्ति केही गर्न न गोर्खाल्यान्डको कुरा गर्यो, न 11 जनजाति कुरा गर्यो, केही गर्न, खालि ढाँट्नुमा मात्रै पिएचडी गरेको मान्छेले हामीलाई केही गरिदिएन। त्यस कारणले गर्दा उसकै विरुद्धमा, उसको ढाँटको विरुद्धमा, देश लथालिङ्ग र भत्ताभुङ्गै भएको विरुद्धमा चाहिँ आज पहाडभरि समतलभरि भोट मान्छेले गरिरहेछन् बीजेपीको विरुद्धमा। र हामी पनि यही चाहन्छौँ, बीजेपीलाई जरैबाट उखेलेर फ्याँक्नुपर्छ भन्ने हाम्रो उद्देश्य र लक्ष्य हो। किनभने हाम्रो निम्ति केही गरेन, खालि ढाँट्यो, दुनियाँभरको ट्याक्स लगाएर महँगाइको मार झेल्नु पर्यो। त्यस कारणले गर्दा सम्पूर्ण पहाडका मेरो सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनी आमा बाबा सम्पूर्णलाई हाम्रो सम्पूर्ण कुरो छोडेर है, सानोतिनो कुरो छोडेर पहाड शान्तिको निम्ति, विकासको निम्ति, देश उन्नतिको निम्ति है, ढट्टरेलाई छोडेर एउटा इमान्दार सोझो व्यक्तिलाई भोट दिएर तपाईँहरूले विजय बनाउनुहोस् भनेर म अपिल गर्न चाहन्छु।
एनके समाचार।
सम्पूर्ण यस च्यानलमा जतिजना पनि च्यानल हेरिरहनु बस्नुभएको छ, तपाईँहरूलाई सबैलाई सम्बोधनमा राख्दै आजको विशेष यो लोकसभा इलेक्सनमा हाम्रो पार्टीले एउटा अलायन्स है, इन्डिया अलायन्सलाई जुन चाहिँ कङ्ग्रेस पार्टीलाई सघाउने एउटा निर्णय लिनुभएको छ, हामी त्यसमा एकदमै हामीले पनि एउटा सोचेको छौँ कि योपालि चाहिँ जति जति सक्दो हाम्रो पार्टीले रेलिङ कैँचले समष्टिबाट जति पनि अब कामहरू गरेको छ, सेवा गरेको छ, त्यसको निर्मित त्यो अनुसारले भोटहरू आउँछ भन्ने हामीलाई विश्वास छ। र मलाई लाग्छ जहाँ तक एउटा अहिलेको जुन चाहिँ माहौल छ, तत्कालीन माहौलमा भनिन्छ अब दुईवटा दरिलो पार्टी, अब रेलिङ कैँचले समष्टिको कुरा गर्दा मात्रै है, तर अब हाम्रो पनि कङ्ग्रेसको पनि राम्रै छ, किनभने अब कङ्ग्रेसभन्दा पनि विशेष गरेर हाम्रो पार्टीको त्यो हिसाबले मान्छेले माया गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
जितको लागि कतिको निश्चित हुन्छ?
अब हेर्नुहोस्, जित भन्ने चाहिँ अब तपाईँहरूले पनि क्वेसन गर्नुभयो, अब एउटा समष्टि विषय लिएर भन्दाखेरि चाहिँ है, अब हो यो कुरो हामीले जनता समक्ष ढाँट्नु हुँदैन, जे सत्य छ त्यो कुरोलाई हामीले भन्नुपर्छ। विगत जिटिए इलेक्सनमा हाम्रो पार्टी र एउटा प्रजातान्त्रिकको भेटघाटमा 119ले फरक परेको, त्यो पछि फेरि पञ्चायत इलेक्सन आयो है। हो, हामी सत्तामा नरहेर पनि हामीले काम गरेका हौँ, त्यसको तपाईँहरूलाई थाहा छ है, हामीले कतिको कामहरू यो समष्टिमा गरेका छौँ। त्यो पछि पनि हामीले लगातार सानोतिनो कामहरू गरि नै रह्यौँ, जति सक्दो सकिन्छ त्यो कामहरू गरिरह्यौँ। र अब मलाई लाग्छ हामीले कम्तीमा कम्ती भोट पायौँ भने पनि त्यो चाहिँ एकदमै पवित्र भोट हो, जसले पक्का अजय एडवर्ड सरलाई माया गर्ने है, त्यो एउटा उहाँको भिजनलाई विश्वास गर्ने, मलाई चाहिँ लाग्छ त्यो एकदमै त्यो जति पनि भोट पाउँछौँ हामी त्यो चाहिँ पवित्र एकदम मायाको भोट हो।
एनके समाचार।
नमस्कार, म आरसी गुरुङ।
हजुर।
मैले यो देशको लागि मेरो मतदान एकदम मैले अहिले एकदम खुसी साथ भोट एउटा लगाएको छु मतदान।
हजुर।
एकदमै मलाई खुसी लागिरहेको छ, किन भारत देश बलियो बनाउन चाहन्छु म, त्यसै कारणले आज म यो मतदान दिन आएको छु। नमस्कार।
दाजु, यो जुन 18औँ है यो लोकसभा चुनाव एकदम एउटा महत्त्वपूर्ण पनि छ भन्ने एउटा के भन्छ बुद्धिजीवीहरूको एउटा कुराहरू पनि छ है।
हजुर,
यो चुनावलाई चाहिँ तपाईँले कस्तो पाराले हेरिराख्नु भएको छ?
एकदमै यो चुनावलाई चाहिँ के हेर्दैछु भने अब हाम्रो भारत देशलाई चाहिँ महान भारत बनेर जान्छ र यो भारत हाम्रो एकदमै अगाडि बढेर जान्छ भन्ने मैले सोचेको छु। यही सोचाइमा एकदमै प्रायः जस्तो म मात्रै होइन, जनता सबैले, भोटर्सहरू सबैले देशलाई बलिलो बनाउनु र देशलाई अगाडि बढाउनु र कुनै पनि राष्ट्रभन्दा कम्तीको नबनाउने हेतु सोचेको छु मैले। गोर्खा जातिलाई पनि हाम्रो एकदमै यो दार्जिलिङ पहाड, यो गोर्खा राज्यको भविष्य सुनौलो र यो भारत सरकारले एकदम अगाडि ल्याइदिन्छ भन्ने हामीलाई एकदम विश्वास छ र हामी अगाडि ल्याउनुको लागि एकबद्ध भएर पहाड अगाडि नै बस्नेछौँ भन्ने यति मात्रै।
एनके समाचार।
दार्जिलिङको लागि भोट लाएर निक्लेको है। दार्जिलिङको छोरा, तपाईँ हामी जस्तै छोरा पनि भविष्यमा सांसद हुन पाओस् र हामी जस्तै बाल्यकालको जीवन बिताएर हुर्केको यस पहाडको छोरा संसदको त्यो भवनभित्र गरिमामय भारत जस्तो प्रजातान्त्रिक देशको गरिमामय संसदको भित्र प्रवेश भएर दार्जिलिङ पहाडको बुनियादी समस्याको आवाज उठाओस् भनेर मैले भर्खर मतदान गरेर निक्लेको छु।
कतिको जितको लागि तपाईँहरू निश्चित हुनुहुन्छ अथवा के छ यसपालि?
दार्जिलिङले योपालि दार्जिलिङलाई नै भोट लाउँछ है, किन दार्जिलिङ जहिले पनि स्वाभिमानलाई माथि राखेर, स्वाभिमानलाई जहिले पनि शिरदेखि माथि राखेर हिँड्ने यस ठाउँ हो। त्यसले गर्दा योपालि दार्जिलिङले आफ्नो छोरालाई जिताउनु लागि भोट लाउँछ। गोपाल लामा सरको जित निश्चित छ।
एनके समाचार।
यहाँ हामी समक्ष हुनुहुन्छ है। हामी यति बेला रेलिङ ग्राम पञ्चायतको 23-31 बुथ नम्बरमा हामी छौँ र यहाँ नयाँ भोटर्सहरू है, यहाँ स्टुडेन्टहरू है यहाँनिर छ। तपाईँहरूको हात देखाइदिनुहोस् न भोट लगाइसकेको। फर्स्ट भोट है। र हामी समक्ष यहाँ रिया गुरुङ हुनुहुन्छ, यहाँ स्थानीय हुनुहुन्छ, गुरुङ गाउँ निवासी। रिया गुरुङ, कस्तो लागिरहेछ यो एउटा फर्स्ट टाइम भोट लगाउँदाखेरि, कस्तो खालको अनुभव भइरहेको छ?
सो धेरै नै अब खुसी लागिरहेको छ as it was our first time vote। अन्त राम्रो एक्सपिरियन्स भइरहेको छ। I personally myself feel very proud होइन। अब म डेमोक्रेटिक कन्ट्रीमा बिलङ गर्छु, जहाँ चाहिँ अब मैले आफ्नो गभर्मेन्ट चुज गर्ने मौका पाउँदैछु। So I really feel good.
भनेपछि अब फर्स्ट टाइम एउटा नर्भस पनि हुन्छ नि है, फर्स्ट टाइममा सबैले भोट लगाएको, हामीले पनि लगायौँ है।
हजुर,
कस्तो खालको भयो त्यति बेला भोटमा जाँदा?
सो अब फर्स्ट टाइम त अलिकति नर्भस नै हुन्छ है, लाइक अब कुन चाहिँ गभर्मेन्ट चुज गर्नु अब लाइक त्यस्तो हुन्छ। सो या नर्भसै थिएँ।
हुन्छ। र हामीसँग चाहिँ एलिना गुरुङ है। एलिना, कस्तो लाग्यो अन्त फर्स्ट टाइम भोट लगाउँदाखेरि?
फर्स्ट टाइम एक्सपिरियन्स राम्रो नै रह्यो। अब उहाँले भन्नुभएको जस्तै नै अब हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा बसेर होइन चुज गर्नु पाउँछ अब गभर्मेन्ट, अन्त राम्रो नै रह्यो। नर्भस चाहिँ भएँ म अलिक।
नर्भस है?
हजुर, नर्भस भएँ अब, किनभने फर्स्ट टाइम हो नि त। अब लाइफमा जे पनि अब हामीले फर्स्ट टाइम एक्सपिरियन्स गर्छौँ, नर्भस त हुन्छ हुन्छ अभियसली। अन्त त्यही भएर अलिकति नर्भस भएँ, बट राम्रो नै गयो।
हुन्छ, हजुर।
राम्रो राम्रो एक्सपिरियन्स भयो, राम्रो लाग्यो।
हजुर। र एउटा फर्स्ट टाइम हो नि है भोट लगाउँदाखेरि तपाईँ मतलब नर्भस त भएन होला नि, के भयो?
हजुर, अलिअलि चाहिँ भयो, त्यस्तो चाहिँ भएन। निमाला शेर्पा।
उहाँको नाम? गार्डन शेर्पा है। कहाँदेखि हुनुहुन्छ दुईजना?
हजुर, अप्पर रेलिङ।
अप्पर रेलिङ है।
हजुर।
र यसरी फर्स्ट टाइम यसरी यहाँ भोट गर्दा कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रै अनुभव भयो हाम्रो। अलिअलि डर चाहिँ अब लाग्यो फर्स्ट टाइम अप्ठ्यारो अब कहिले।
के यसरी है एउटा भारतमा है एउटा के भन्छ एउटा गणतन्त्र यो देशमा बसेर यसरी फर्स्ट टाइम भोट लगाउँदा चाहिँ कस्तो हुँदो रहेछ जस्तो लाग्यो तपाईँलाई?
खै राम्रो राम्रो नै भनौँ न।
हजुर।
हजुर।
अब जो पनि अब अहिले नयाँ भोटर्स हुन्छ है, तपाईँहरूले लगाइसक्नुभयो, अब तपाईँहरू अहिले यो समय सिनियर भइसक्नुभयो, नयाँहरूलाई त के भन्छ नयाँ भोटर्सहरूलाई?
के भन्नु अब नयाँ भोटर्सहरूलाई?
हजुर।
नर्भस नहुनु अब यहाँनिर होइन, त्यस्तै कि।
हजुर। हुन्छ।
हजुर, धन्यवाद।
एमके समाचार।
लेबुङ अब लेबुङमा सकिँदैन।
बिहान हामी मक पोल 6 बजी गरेपछि 7 बजी भोटिङ सुरु भएको।
हजुर।
अहिलेसम्म हाम्रो माने बुथहरूमा 50 एबभ पोल भइसकेको छ, शान्ति छ है। म गोर्खा जनमुक्ति मोर्चाको नेतृत्व अनि बीजेपीको पक्षमा हो है। अहिलेसम्म शान्ति प्रकारले भोट चलिरहेको छ। हामी आशा साँचेको छौँ 70-80% भोट होस् भन्ने है। जनता पनि उत्सुकता साथ भोट हाल्न आइरहेको छ, शान्ति छ, विशेष त्यही भन्न चाहन्छु।
के लाग्छ तपाईँहरूलाई यो पालि के कति आशावादी हुनुहुन्छ?
होइन, हामी आशावादी छौँ। हामीले त पहिला मिटिङमा पनि भनिसकेका थियौँ, हामी भोट अवश्य नै जितिसकेको हो, भोट त एउटा औपचारिकता हो भन्ने कुरा हामीले अघि जनसभामा पनि जनाइसकेका थियौँ। निश्चय नै बिजनबारीको कुरा गरौँ भने बिजनबारीको 3वटा बुथहरू छ। 3वटा बुथमा बिजनबारी बजारको मात्रै कुरा गरौँ भने धेरै मार्जिनले हामी अगाडि छौँ, आशावादी छौँ अनि त्यो निश्चय पनि हो।
भनेपछि जनताहरूको लागि के सोचेको भएको छ?
जनताको लागि सोच त यस्तो हो, हामीले बीजेपीलाई भोट दिनुको मतलब हाम्रो जुन प्रकारको जाति अस्मिता, जाति अस्तित्वको कुरा छ है, त्यसमा हामी आशावादी छौँ। हामीले 15 वर्ष पनि बीजेपीलाई जिताएको हो अनि योपालि पनि हाम्रो जातिको उन्मुक्ति होस् अनि गोर्खाल्यान्ड होस् भन्ने सोच राखेर फेरि हामीले बीजेपीलाई सघाइरहेको छौँ।
गोपाल छेत्री, भारतीय जनता पार्टीको म यस क्षेत्र रेलिङ कैँजले मण्डलको सभापति। हामी पनि यसरी 36 नम्बर बुथदेखि हामी घुम्दै घुम्दै प्राय मतलब मण्डलको बुथहरू घुमिसक्यौँ। एकदमै सधैँभन्दा अब मजाको कुरा चाहिँ के छ भने सबभन्दा ठुलो कुरा त शान्ति छ, अशान्तिहरू काहीँ छैन।
हजुर।
मतदाताहरूले खुलेर आफ्नो मतहरू आफ्नै इच्छाअनुसार दिइरहेका छन् है। अनि मौसमले पनि साथ दिइरहेको छ यसरी।
विशेष गरेर आज यो 18औं लोक सभा चुनाव अति नै महत्त्वपूर्ण, भाइले सोधेको जस्तो महत्त्वपूर्ण, यति महत्त्वपूर्ण एउटा देशको सरकार बनाउनु पर्ने। आज एउटा प्रधानमन्त्रीको होस् या त एउटा मजदुरको होस्, किसानको होस्, एउटा कर्मचारीको होस्, अनि महाविद्यालय विद्यार्थी किन होस्, भोटको संविधानले समानताको एउटा अधिकार दिएको छ, जो चाहिँ आज हाम्रो भोटर्सहरूले खुसीको साथमा त्यो मताधिकार प्रयोग गरेको छ।
हजुर।
अनि मैले पनि आफ्नो मताधिकार त्यसरी नै आफ्नो भोट खसालेर मेरो प्रार्थीको पक्षमा भोट खसालेर मैले पनि आफ्नो मत प्रयोग गरेको छु। अनि यो असलै हुँदैछ, जे हुँदैछ।
यो चाहिँ हाम्रो साधारण जनताको लागि चाहिँ एउटा मुख्य अधिकार जस्तो लाग्छ क्या यसमा चाहिँ।
हजुर हजुर। विशेष नि है, अब धेरैजनाले भोटलाई होइन नलगाइराखेको होइन, भोटलाई एउटा इम्पोर्टेन्ट नदिइराखेको अवस्थामा पनि तपाईँहरू एउटा यो उत्साहपूर्वक यो मतदान गरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
यहाँ चाहिँ अब एकदमै भोट चाहिँ हामीले चाहिँ साधारणभन्दा साधारण अब जनताहरूलाई चाहिँ हामीले कन्भिन्स गराएर उहाँहरूलाई चाहिँ यो आफ्नो मत अधिकार चाहिँ एकदमै लाउनुपर्छ भन्ने हामी उत्साह दिन्छौँ क्या।
हजुर, विशेष नि है अब यो एउटा
यो लोकसभा चुनावमा चाहिँ हामीले चाहिँ हाम्रो एकदमै स्थानीय उम्मेदवारलाई चाहिँ हामीले जिताएर पठाउने र जसले चाहिँ जनताको दुःख सुख भोगेको छ, बुझ्ने छ, उहाँहरूलाई चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ उम्मेदवारलाई चाहिँ हामीले जिताउने पक्षमा चाहिँ हामीले अवेरनेस गराएको छौँ क्या।
हजुर, विशेष।
हाम्रो यस दार्जिलिङ भेगमा चाहिँ एकदमै अब यो मतदान दिएर चाहिँ अब पहिला आश्वासनहरू दिने गर्छ र पछाडि चाहिँ कुनै पनि काम भएको छैन। तर अहिले चाहिँ अब यो स्थानीयमा चाहिँ हामीले विशेष हाम्रो देहात ठाउँहरूलाई चाहिँ विकास गर्नुको लागि चाहिँ हामीले प्रत्येक अब नेतृत्ववृन्दलाई नै हामीले चाहिँ आह्वान गर्छौँ कि यो पालिको जुन चाहिँ भोट हामी विजय गराउँछौँ, यो पछाडि चाहिँ हाम्रो गाउँ बस्तीतिर चाहिँ एकदमै विकासमूलक काम गर्नुपर्छ भन्ने चाहिँ हामीले चेतावनी दिएको छौँ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ हाम्रो अब सुविधा अनुसार चाहिँ प्रत्येक भोटरलाई हामीले चाहिँ आह्वान गरेको छौँ कि सठिक समयमा आएर चुनाव स्थानमा आएर चाहिँ आफ्नो मत खसालिदिने हामी सबैलाई आह्वान गरेको छौँ।
धेरै खुसी छ र माहौल पनि राम्रो छ, दिन पनि रमाइलो नै भइरहेछ र माहौल पनि शान्तिमय नै छ।
हजुर, अघि हामीले बिहान एकदम कम्ती देखेको छौँ है मतदाताहरू, अहिले एकदम बाक्लो स्थितिमा आइरहेको छ होइन?
यस भोटमा यसपालि मतदाताहरूको सुविधालाई लिएर हामीले गाडी घोडा गरिदिएका थियौँ। त्यसैले गर्दाखेरि यहाँ धेरै असुविधा छ गाडी घोडाको, त्यही भएर हामीले गाडी गरिदिएको थियौँ र अहिले गाडीले ट्रिप गर्दै ल्याउँदाखेरि चाहिँ अलिक बाक्लो छ भोटर्सहरू।
हजुर हजुर, भनेपछि यो एउटा संविधानले दिएको है एउटा गणतन्त्रको है यो अधिकार प्रयोग गर्ने है, यो अधिकार प्रयोग गर्नु पाउँदा तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी छु। यो एकदमै एउटा चाड जस्तै हो र यसलाई हामीले एकदम शान्तिमय ढङ्गमा मनाउनुपर्छ।
हजुर, र अहिलेसम्म त्यस्तो केही उयो त भएको छैन, अप्रिय केही त्यस्तो नराम्रो?
हजुर, हाम्रो बुथको यस विगतका इलेक्सनहरूमा पनि रेकर्ड एकदमै राम्रो छ। यो साह्रै अनडिस्टर्ब बुथ नै हो।
हजुर, भनेपछि अब अहिले मतदाताहरू आइरहेको छ है, उहाँहरूलाई एउटा विशेष तपाईँ यहाँको एउटा अभिभावकै हुनुहुन्छ है अहिलेसम्मको, के भन्न चाहनुहुन्छ?
यस आफ्नो मतदानलाई सही ढङ्गमा प्रयोग गर्ने अनि विशेष त हाम्रो यो गाउँको डेभलपमेन्टको निम्ति भोट गरिदिने अपिल गर्दछु।
दर्शकवृन्द, 18औं लोकसभा चुनावको समय नानीहरूको आमाहरूका निम्ति पनि दार्जिलिङमा अलग्गै व्यवस्था गरिएको देखिएको छ। दार्जिलिङको जिल्ला शासकको निर्देशनमा नै आइसिडिएस कर्मचारीहरूद्वारा ससाना नानीहरूको आमाहरूलाई भोट हाल्न सुविधा होस् भनेर नानीहरू हेर्ने व्यवस्था गरिएको देखियो। यस्तो व्यवस्था दार्जिलिङको सन्त जोसेफ कलेजमा रहेको बुथमा गरिएको थियो। उक्त विषयमा पत्रकारहरूसित कुराकानी गर्दै दार्जिलिङ अर्बन आइसिडिएस प्रोजेक्ट वार्ड नम्बर 29 का सुषमा थापाले हामीलाई विस्तृत रूपमा जानकारी गराएकी छन्।
लागि चाहिँ नि यो खेलाउन चाहिँ नै हाल्नु ल, यता सजाइदिनु न, साइडमा।
आज हामी यहाँ यो जुन चाहिँ हामीले आइसिडिएस स्टल राखेको छ, यो राख्नुको उद्देश्य चाहिँ के हो भने जति पनि हाम्रो यो 29 वार्ड नम्बर 29 भित्रका जति पनि हाम्रो ल्याक्टेटिङ मदरहरू साथै प्रेग्नेन्ट मदरहरू यहाँ आउनुहुन्छ, जति पनि भोट लगाउनु, अनि जसको घरमा चाहिँ अब कोही पनि छैन नानीहरू हेरिदिने, उहाँहरूको हेल्पको लागि चाहिँ हामी यहाँ बसेको। र हामीले चाहिँ अब यहाँ नानीहरूलाई चाहिँ मदरहरूलाई हेल्प गर्छौँ, जस्तै ल्याक्टेटिङ मदरको नानीहरू अब यहाँ राखेर उनीहरूलाई खेलाइदिन्छौँ होइन, उनीहरूको हेल्प गरिदिन्छौँ। जति पनि अब एडोलेसन गर्ल बोइजहरू थुप्रै नै आएको छ, उनीहरूको यहाँनिर वेट लिन्छौँ है। जति पनि मदरहरूले अरू सानसानो नानीहरू लिएको छ उनीहरूको यहाँनिर हामीले यहाँ उयस पनि छ होइन, हाइटको, यो हाइट वेटहरू सबै लिएर चाहिँ हामीले आज हेल्प गरिरहेका छौँ।
एनके समाचार।
त प्रस्तुत थियो 18औं लोकसभा चुनावको दोस्रो चरणको मतदानमाथि यो विशेष चुनावी रिपोर्ट।
आशा गर्दछौँ दर्शकवृन्द, यसलाई तपाईँले रुचाउनु भयो होला अनि आजको यो चुनावी रिपोर्ट जानकारीमूलक पनि रह्यो होला। एनके समाचार सबै प्रार्थीहरूलाई 4 तारिक जुनमा हुने फलाफलको निम्ति अग्रिम शुभकामना जनाउन चाहन्छ। त मतदाताहरूले आफ्नो बहुमूल्य भोट खसालिसक्यो, आफ्नो मताधिकार प्रयोग गरिसक्यो र आफ्नो धर्म पालन गरिसकेको छ। र यस चुनावमा जसले जिते पनि ती प्रार्थी या राजनैतिक दलहरूप्रति एनके समाचार आशा राख्दछ कि सो प्रार्थी या राजनैतिक दलले पहाडमा शान्ति श्रृङ्खला कायम राख्दै दार्जिलिङ क्षेत्रको सतत विकास, यस क्षेत्रवासीको मूलभूत समस्याको समाधान गर्दै यहाँको दीर्घकालीन मागलाई पूर्ण गर्ने यात्रामा आफ्नो निरन्तर कदमहरू चाल्नेछ भनी। अवश्य यति भन्दा भन्दै आजको यस चुनावी विशेष रिपोर्टबाट अब पनि हामीलाई आज्ञा दिनुहोस्। म विश्व लगायत सम्पूर्ण प्राविधिक टिमलाई पनि अनि हेर्दै गर्नुहोस्। नमस्ते खरसाङ, नमस्कार।
एनके समाचार।